हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
मेरो भाइलाई मनबाट कहिल्यै हटाउन सक्दिनँ। दादाहरू पनि हुनुहुन्छ, तर पनि जतिवटा भए पनि माया लाग्दो रहेछ। बाबा मम्मीलाई सन्तान भनेको सन्तान भनेपछि मरेर गए पनि त्यो माया मर्दो रहेन रहेछ। मेरो बाबा मम्मीलाई अझै पनि उहाँहरूको आँसु पुछ्न सकेको छैन मैले। सम्झिनु त सम्झिहाल्नुहुन्छ दाजु भाइहरू भए पनि, तर धेरै नै सम्झिन्छु मैले मेरो भाइलाई। त्यस्ता क्षणहरू सम्झेर आँसु आउँछ अझै पनि। मलाई त्यो सङ्घर्षको टाइममा चाहिँ म एकदमै धेरै पीडामा पनि थिएँ। मेरो एउटा फ्यामिलीहरूलाई लिएर फ्यामिलीहरूको अब सँगै आफ्नो करियरलाई पनि अगाडि बढाउँदै लगेको हुँ मैले। हे हिरो छोडी ए है जोडा हेर्दिन हर्के, अब हर्के मतिर नफर्के। एउटा प्रतिभावान व्यक्तिहरू पनि एउटा सानो बच्चाहरू अहिले जस्तो कमला घिमिरे जस्ता बहिनीहरू, त्यसै गरी आयुषा गौतम जस्ता बहिनीहरू, त्यस्तो प्रतिभाशाली साना साना भाइ बहिनीहरू त्यसरी समेटेको छ, इन्द्रेणीले चिनाएको छ। इन्द्रेणी भनेको एउटा प्रतिभाहरू मात्र नभएर दुखी गरिब पनि ल्याएर चिनाउने ठाउँ हो। हे यो जोवन तिम्रै हो साइला, कोहीले माग्छन् फेसबुक आइडी, कोहीले नम्बर माग्छन्। यो जोवन तिम्रै हो साइला, कति ह्यान्डसम केटाहरू मेरै पछि लाग्छन्। यो जोवन तिम्रै हो साइला, थाप रुमाल पारपको बाँध बलियो।
लालीगुराँस.com।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज मसँग हुनुहुन्छ सिन्धुपाल्चोककी चेली लोकदोहोरी गायिका कल्पना दाहाल। हजुरहरूले एकदमै रुचाउनु भएको छ, साथै पछिल्लो समय इन्द्रेणीबाट पनि धेरैजनाले चिनिरहनु भएको छ, लाइभ दोहोरीमा निकै व्यस्त हुनुहुन्छ। आज उहाँसँग नै निकै रमाइलो कुराकानी गर्ने नै छु। हुन्छ, म उहाँलाई नै स्वागत गर्न चाहन्छु। स्वागत छ कल्पनाजी हजुरलाई।
धन्यवाद छ यहाँलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म यस्तै गीत सङ्गीतहरूमै अलिअलि व्यस्त भएको छु।
अहिलेको पछिल्लो समयमा त लाइभ दोहोरीमा पनि एकदमै जम्नु भएको छ, इन्द्रेणीमा पनि हामीले देखिरहेका हुन्छौँ। यो रेकर्डेड गीतभन्दा बढी लाइभ दोहोरी रुचाउनु भएको हो तपाईँले?
एकदमै मलाई लाइभ दोहोरी गाउन चाहिँ धेरै मजा आउँछ। यो एल्बमहरूमा भन्दा पनि अब इन्द्रेणीमा चाहिँ अब एल्बमहरू गरेर पनि चिनिन्न, इन्द्रेणीमा गएर लाइभ दोहोरी एउटा गायो भने सबैले चिन्नुहुन्छ होइन। चार पाँचवटा एल्बम गर्नु र इन्द्रेणीमा गएर चार पाँचवटा लाइभ दोहोरी गाउनुमा इन्द्रेणीले नै जित्छ। हजुर, त्यही लाइभ दोहोरीले नै जित्छ भनौँ। मलाई त्यही भएर दोहोरी लाइभ मलाई गाउन एकदमै जति गाएँ त्यति नै धेरै गाउन मन लाग्छ। यो एउटा नसा पनि हो, धेरै मनपर्छ मलाई।
अगाडि स्टेजमा बसेर अन the spot शब्दहरू चाहिँ भनौँ न पुऱ्याउनु पर्छ, एन्सर दिनुपर्छ अगाडि डाइरेक्टली। कतिको कहिलेकाहीँ यसो अड्किने होइन, एन्सर भन्दै क्वेसन सोध्दै गर्दाखेरि ओहो के भन्ने होला भन्ने खालको तनाव चाहिँ हुन्छ कि हुँदैन?
तनाव त कहिलेकाहीँ चाहिँ हुन्छ है, माइन्डमा के के ऊ भइरहेको हुन्छ त्यो बेलामा चाहिँ टेन्सनको बेलामा नि गाउनै पर्ने अवस्था आएपछि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ, तर प्रायः त्यस्तो भएको छैन। त्यस्तो अड्किने भुल्ने चाहिँ हुन्न। कहिलेकाहीँ त्यस्तो भयो भने नि गीत त आइहाल्छ, एउटा न एउटा भनिहालिन्छ भन्ने हुन्छ, त्यस्तो हुन्न।
बढी जसो कुन कलाकारसँग चाहिँ दोहोरी गाउनु भएको छ अहिलेसम्म? हुन्छ नि लाइभ दोहोरीहरूमा चाहिँ कोसँग गाउँदा चाहिँ अलिक सहज होइन, उहाँसँगै गाउन पाए हुन्थ्यो भन्ने खालको पनि लाग्छ नि?
म सबै स्टेजहरूमा सबै प्राय दाईहरूसँग गएको छु। पशुपति दाईसँग पनि गएको छु, पशुपति शर्मा दाईसँग, बद्री पङ्गेनी दाईसँग नि गएको छु, त्यसै गरी विमल राज छेत्री दाईसँग नि गएको छु, त्यसै गरी मिलन लामा दाईसँग धेरै गएको छु, त्यसै गरी प्रदीप रोकाहरू दाईहरूसँग उहाँहरूसँग सबैसँग गएको छु मैले। रमाइलो लाग्छ, जति आफूभन्दा जान्नेसँग गाउन पाउँदा चाहिँ मलाई खुसी लाग्छ, किनभने उहाँहरूसँग गाउँदा आफू पनि त्यस्तै जान्ने, अलि राम्रो गाउन जान्ने। हजुर, अझै कन्फिडेन्स बढ्नको लागि चाहिँ मलाई आफूभन्दा जान्ने, आफूभन्दा अग्रजहरूसँग गाउन मन लाग्छ, खुसी लाग्छ मलाई।
हजुर, बढी काठे भाकामा पनि दोहोरी सुनिरहेका हुन्छौँ हामीले। तपाईँको एउटा थियो एहै जोडा भन्ने गीत अब दोहोरी गाउनु भएको थियो, निकै नै चर्चामा पनि आएको थियो युट्युबमा पनि, यो अलिकति सुनाइदिनुहुन्छ आज?
हुन्छ, म इन्द्रेणीमा चाहिँ त्यतिखेर मिस्टर नेपालको टिमहरू आउँदाखेरि म त्यतिखेर गाएको गीत चाहिँ एकदमै धेरै दर्शकले मन पराइदिनु भएको छ, खुसी लाग्छ। म त्यही गीत सुनाउन चाहन्छु। हर्के हल्दारका टिमहरू आएको थिए, हर्केलाई मैले सम्झिँदै एउटा गीत गाएको थिएँ, त्यही गाउँछु।
हे हिरो छोडी ए है जोडा हेर्दिन हर्के, अब हर्के मतिर नफर्के। हिरो छोडी ए है जोडा हेर्दिन हर्के, अब हर्के मतिर नफर्के। सेतो घोडा ए है जोडा भोकुरै छोड, म पनि त कम्तीको कहाँ हो र, ए म पनि त कम्तीको कहाँ हो र। यही गीत गाएको थिएँ। Thank you.
धन्यवाद। लाइभ दोहोरी गाउने, दोहोरी गीतहरू गाउने मान्छेहरू चाहिँ हेर्दाखेरि कति रमाइलो छ जिन्दगी होइन, बाहिरी संसार हेर्दाखेरि दुःख नहोला सायद, अनुहारभरि हाँसो हुन्छ, नाच्ने गाउने मात्रै हुन्छ, तर भित्री मनमा जो बढी हाँस्छ उसको मनभरि पीडा पनि हुन्छ होइन, ऊ चाहिँ बन्द गोठामा रुने गर्छ भन्ने खालका कुराहरू पनि हामीले सुन्ने गर्छौँ। हजुरमा चाहिँ यो कतिको लागु छ?
एकदमै धेरै थाहा पाए जस्तै गरी भन्नुभयो। म भित्र जति, म बाहिर जति हाँसिरहेको छु भित्र त्यति नै पीडा छ ममा। मैले त्यो पीडा भन्न मात्रै सकेको छैन, कसै सामु व्यक्त गर्न पनि सक्दिनँ। र म एक्लै नै भएको बेलामा म रुन जतिसुकै पीडा पर्दा पनि म रुन बाध्य हुन्छु, एक्लै बसेर रुन्छु म। अनि आफूले रोएपछि केही कुराहरू हल्का हुन्छ जस्तो लाग्छ मलाई। अनि आफू मिल्ने साथीहरूलाई यसो कहिलेकाहीँ साथीहरूसँग भन्दा पनि आफूभन्दा अग्रज दिदीहरूसँग म यस्तो यस्तो भएको छ भनेर अलिअलि कुराहरू सेयर गर्न मिल्ने कुराहरू गर्छु मैले। जस्तै मैले यतिखेर चाहिँ मैले प्रीति आले दिदीलाई सम्झेँ, उहाँले पनि मलाई धेरै सल्लाह सुझावहरू दिनुहुन्थ्यो। बद्री पङ्गिनी दाईलाई पनि सम्झेँ, उहाँहरूलाई एकदमै मनदेखि नै नमन सम्मान गर्न चाहन्छु। उहाँहरूले धेरै सल्लाह सुझावहरू दिनुहुन्थ्यो, यस्तो गर यस्तो गर, राम्रो सल्लाह सुझावहरू, नराम्रो केही गल्तीहरू गरेँ भने मैले गाली गर्नुहुन्थ्यो उहाँहरूले। एकदमै पोजिटिभ सोचेर नै हो, त्यस्तो मेरो लागि नै एकदमै राम्रो होस् भनेर सिकाउनु भएको कुरा चाहिँ मैले मनमा लिन्थेँ। त्यही हो, मलाई एकदमै पीडा परेको कुराहरू चाहिँ कसै सामु पोख्न नसकेर म एक्लै रुन्थेँ पनि। सङ्घर्षका दिनहरू सम्झेर अझै पनि सङ्घर्ष गर्दैछु, निरन्तरता जारी नै छ, त्यही भन्नु पर्यो।
अलिकति सम्झिनुहोस् न ती सङ्घर्षका दिनहरू, घर परिवारमा कति दुःख समस्याहरू आइपर्छन् होला, अथवा यही गीत सङ्गीतकै क्षेत्रमा लाग्दा पनि स्टार्टिङ फेजमा सबैलाई गाह्रो नै हुन्छ। अहिले त एउटा स्थान बनाउनु भएको छ कल्पना दाहाल भनेर सबैले चिन्नुहुन्छ। योभन्दा अगाडि नचिन्ने अवस्थामा जब सङ्घर्षका सिँढीहरू चढ्दै हुनुहुन्थ्यो, भर्खर भर्खर काठमाडौँ आउनु भएको थियो, त्यति बेला कसैबाट चाहिँ केही शब्दहरू भन्दा पनि मन चसक्क दुखेका त्यस्ता केही पलहरू छन्?
त्यस्ता पलहरू विगतका दिनहरू धेरै नै सम्झन लायकहरू छन्। त्यस्ता क्षणहरू सम्झेर आँसु आउँछ अझै पनि। मलाई त्यो सङ्घर्षको टाइममा चाहिँ म एकदमै धेरै पीडामा पनि थिएँ। मेरो एउटा फ्यामिलीहरूलाई लिएर फ्यामिलीहरूको अब सँगै आफ्नो करियरलाई पनि अगाडि बढाउँदै लगेको हुँ मैले। मैले फ्यामिलीहरू सबैको केयर गरेर पनि म आफू गाउन नाच्न चाहिँ मैले कहिले पनि पछि हटिनँ। त्यो सङ्घर्षका दिनहरू सम्झिँदाखेरि त आँसु आउँछ अहिले। मलाई पनि कहिले यो ठाउँमा पुग्ने होला, अरू अरू मान्छेहरू जस्तै चिनिने मैले कहिले पाउने होला, मलाई त्यस्तो लाग्थ्यो। अहिले कतिले चिन्नु भएको पनि छ, चिन्न बाँकी पनि छ। खुसी नै लाग्छ अहिले त धेरै नै। अब त्यो दिनहरू सम्झिँदाखेरि त दुःख लाग्छ, सबै कुरा अब भन्न पनि सक्दिनँ, कुनै बेला भनौँला पनि, त्यही हो।
हुन्छ, यही कुरा गर्दै गर्दाखेरि चाहिँ आँखाभरि आँसु बनाइसक्नु भएको छ होइन, कति पीडा छ, कति कुरा हामीले व्यक्त पनि गर्न सकिँदैन बाहिर। पारिवारिक अवस्था कस्तो छ, को को हुनुहुन्छ परिवारमा, अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
मेरो परिवारमा चाहिँ बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, त्यसै गरी दादाहरू दुईजना हुनुहुन्छ, अनि भाउजूहरू हुनुहुन्छ, भाइ बहिनीहरू छन्, सानो भाइ पनि छ। त्यसै गरी दिदी हुनुहुन्छ, दिदी पनि हामीसँगै बिहा भएर पनि उसको डिभोर्स भएर हामीसँगै अहिले काठमाडौँमा सँगै रहेर बसेका छौँ। घरमा यहाँ काठमाडौँमै बाबा पनि यतै बस्नुहुन्छ, भाइ पनि यतै। मेरो एउटा भाइ चाहिँ ब्लड क्यान्सर भएर पहिल्यै बितेको हो। त्यस्तै छ।
कति समय अगाडि?
त्यस्तै 5-6 वर्ष भयो होला लगभग। 8 क्लासमा पढ्दाखेरि हो, म 9मा पढ्थेँ त्यतिखेर। ठुलै भएपछि हो, सबै कामहरू गर्ने बेला, बाबा मम्मीको केयर गर्ने बेला भइसकेपछि बितेको हो।
हुन्छ, अहिले यहाँ चाहिँ कता बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ?
म यहाँ लाजिमपाटमा बस्छु।
को को बस्नुहुन्छ यहाँ चाहिँ?
मेरो बाबा हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदीको छोरी, त्यसै गरी म छु। भाइ अहिले गाउँमा बस्छ, अब केही समयपछि भाइ पनि आउँछ, उहाँहरू नै।
कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ लगभग कति वर्ष भयो तपाईँ?
यो क्षेत्रमा लागेको त म भयो 6-7 वर्ष भयो।
6-7 वर्ष भयो। 6-7 वर्षको दौडानमा चाहिँ होइन, तपाईँलाई चाहिँ कल्पना दाहाल भनेर चिनाउने तपाईँले गाउनुभएको लाइभ दोहोरी होस् अथवा गीत होस्, कुन चाहिँले चाहिँ कल्पना दाहाल भनेर चाहिँ अलिकति चिनायो जस्तो लाग्छ तपाईँलाई?
पछिल्लो समयमा इन्द्रेणीले नै मलाई बढी चिनाएको हो कल्पना दाहाल भनेर। सबैजनाले इन्द्रेणी भनेको चाहिँ विश्वभर सबैजनाले हेर्ने भएरै कल्पना दाहालले यस्तो गीत गाउँछ भनेर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ थाहा भयो। नत्र भने स्टेज प्रोग्रामहरूमा जति हिँडे पनि अलिअलि युट्युबमा आउँथ्यो, प्रायः सबैले हेरेको हुनुहुन्थ्यो। अहिले चाहिँ त्यो इन्द्रेणीले नै चिनाएको हो। म एकदमै खुसी लाग्छ। विशेष गरी धन्यवाद दिन चाहन्छु कृष्ण कँडेल दाईलाई, त्यसै गरी भक्तबहादुर देउवा दाईलाई, त्यसै गरी प्रतिमा कँडेल भाउजूलाई, सम्पूर्ण इन्द्रेणी टिमलाई सम्झिन्छु, उहाँलाई सम्मान गर्छु। इन्द्रेणीद्वारा नै म चिन्न पाएँ सबै सामु, त्यही हो, मलाई खुसी लाग्छ।
इन्द्रेणीको कुरा गर्नुभयो, अलिकति जोड्न पनि चाहेँ। इन्द्रेणी भनेको विश्वभर सबैजना दर्शकहरूले बालकदेखि वृद्धसम्म सबैले हेर्न रुचाउनुहुन्छ। कति त त्यहाँ जान पाएदेखि कस्तो हुन्थ्यो भन्ने खालको चाहना पनि राख्नुहुन्छ। के छ त्यहाँको माहौल अलिकति सुनाइदिनुहोस् न जो इन्द्रेणी जान चाहनुहुन्छ।
इन्द्रेणी भनेको चाहिँ यस्तो हो, इन्द्रेणी भनेको अहिले त इन्द्रेणी को कसले हेरेको छ भन्दा एउटा बालक, बच्चा, बुढा जस्तोले पनि मैले नहेरे भन्ने मान्छे पाउँदिनँ, सबैजनाले हेर्नुहुन्छ। इन्द्रेणी भनेको यस्तो हो, दुखी गरिबहरूलाई आएर एउटा मलमपट्टि गर्ने ठाउँ हो। देशका कुना कुनामा गएर दुखी गरिबहरू, एउटा प्रतिभावान व्यक्तिहरू पनि, एउटा सानो बच्चाहरू अहिले जस्तो कमला घिमिरे जस्ता बहिनीहरू, त्यसै गरी आयुषा गौतम जस्ता बहिनीहरू, त्यस्तो प्रतिभाशाली साना साना भाइ बहिनीहरू त्यसरी समेटेको छ इन्द्रेणीले, चिनाएको छ। इन्द्रेणी भनेको एउटा प्रतिभाहरू मात्र नभएर दुखी गरिब पनि ल्याएर चिनाउने ठाउँ हो। एकदमै राम्रो हो इन्द्रेणी भनेको। सबैजनाले हेर्नु भएको छ, हेर्नुहुन्छ, इन्द्रेणीलाई माया गर्नुहुन्छ, त्यही हो।
हजुर कतिको जानुहुन्छ? आजभोलि त धेरै देखिनुहुन्छ इन्द्रेणीको कार्यक्रमहरूमा, समय व्यस्तता।
म इन्द्रेणीमा धेरै नै जान्छु। प्रोग्राम छुट्टै अब परेको दिनमा त म जाँदिनँ, तर नपरेको दिनमा घरमै सुतेर बस्नुभन्दा, अल्छी गरेर बस्नुभन्दा इन्द्रेणीमा जान पाए केही हुन्छ कि भन्ने म त्यही आशाले नै म इन्द्रेणी जान्छु। फ्री टाइम हुने बित्तिकै म इन्द्रेणी हो। आजकल त मेरो जब नै त्यहाँको स्टाफ जस्तै भइसकेँ म त, धेरै नै जान थालेको छु इन्द्रेणीमा। त्यही हो, म साँझ चाहिँ दोहोरी जान भ्याउँदिनँ, छोडे जस्तै भइसक्यो। म 2 महिना भइसक्यो नगएको, अब लगभग त्यस्तै नै हुन्छ होला। निरन्तरता इन्द्रेणीमा दिएँ भने दोहोरीमा गर्न सक्दिनँ, एनी टाइम गाउन त सकिन्न। दिउँसोदेखि बेलुकासम्म इन्द्रेणीमा हुन्छ, 12 बजीदेखि 6, 7, 8 बजीसम्म। अब त्यही हो, 2-3 दिन 2-3 दिनमा आइरहेको हुन्छु, सधैँ चाहिँ आउन भ्याउँदिनँ। मेरो पनि आफ्नो प्रब्लमहरू छन् धेरै, कलेजहरू पनि यताउता, भाइ बहिनीको पनि केयर गर्नुपर्छ, कार्यक्रमहरूमा हिँड्नुपर्छ, घरायसी प्रब्लमहरू आइरहन्छ, त्योहरू पनि मैले बुझ्नुपर्छ। सबै कुरा समेटेर सम्हालेर नै मैले हिँड्नु परेको छ। त्यही हुनाले पनि अलिकति टाइम त्यस्तो धेरै चर्चित भएर धेरै कार्यक्रममा व्यस्त भएर नभ्याएको पनि होइन। अलिअलि कार्यक्रम पर्छ, अलिअलि घरायसी समस्याहरू हुन्छ, अलिअलि त्यस्तै हो, पढाइहरूमा पनि ध्यान दिनु पर्यो, त्यस्तै नै भएको छ।
दोहोरी गायिका हुनुहुन्छ आज हामीसँग। अघि सुरुमा हजुरले चाहिँ गाउनुभयो एउटा गीत होइन, एकदमै रुचाउनु भएको दर्शकहरूले। हजुरले आफैले रेकर्ड चाहिँ गर्नुभएका गीतहरू पनि छन् होइन, कति चर्चामा पनि छन्, कतिजनाले सुन्नुभएको होला, कतिलाई थाहा पनि नहोला। हजुरले गाउनुभएको गीत मध्येबाट एउटा गाइदिनुहोस् न।
मैले एउटा गीत चाहिँ गाउन चाहन्छु। अहिले पछिल्लो समयमा रेकर्ड भइसक्यो, भिडियो हुन बाँकी छ, आउँदैछ। काठे पश्चिमेली मिक्स नै भन्नुपर्छ त्यो गीतलाई। मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न। हे माया बिना सुन्ने आकाश सुन्ने हुन्छ धरती, माया बिना सुन्ने आकाश सुन्ने हुन्छ धरती, सारा जीवन अर्पण गर्छन् यसै माया प्रति, यसै माया प्रति। मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न, मायाको खडेरीमा पिरतीको बादल बनी वर्षा गराइदेऊ न। आदरणीय दाजु कमल दाहाल दाई र मैले गाएको गीत हो। मैले आफैले शब्द लेखेको छु यसमा, मेरो आफ्नै शब्द। त्यसै गरी कमल दाईले गाउनु भएको छ, मैले ठ्याक्कै लय याद भएन।
उहाँलाई पनि सम्झिन चाहेँ। यही हो, गीत त धेरैवटा छ, चलेको चाहिँ त्यस्तो चर्चित चाहिँ कुनै पनि छैन। रेकर्ड गर्ने क्रम जारी नै छ। अस्ति पनि एउटा रेकर्ड भएको छ, जयदेव कोटा दाजु र मैले गाएको गीत थोरै सुनाउन चाहन्छु जयदेव कोटा दाजुलाई सम्झिँदै। हे हाम्रो चोखो माया देख्दा सबलाई हुन्छ डाह, हाम्रो चोखो माया देख्दा सबलाई हुन्छ डाह, हाम्रो मात्रै चर्चा चल्या पाउँदैनौ र थाहा, काले अल्ली परसर अल्ली परसर काले लाउँछ मलाई डर, कुरा काट्ने दुनियाँको हुन्न रहेछ भर, अल्ली परसर काले लाउँछ मलाई डर, कुरा काट्ने दुनियाँको हुन्न रहेछ भर। Thank you.
धन्यवाद। दुई तिनवटा गीत सुनाउनु भयो हामीलाई। अलिकति म तपाईँको पर्सनल लाइफतिर जान चाहेँ। कल्पना दाहालको बारेमा बुझ्न चाहने धेरैजना दर्शकहरू हुनुहुन्छ। तपाईँको पर्सनल लाइफको बारेमा केही प्रश्नहरू सोध्छु। उमेर कति भयो तपाईँको? भर्खरकै देखिनुहुन्छ?
मेरो उमेर त त्यस्तै अहिले 22 लागे, भर्खरकै देखिन नि पर्यो। अहिले त अब 25 26 27 28 वर्षसम्म भर्खरकै देखिन नि पर्यो। अब अहिले बुढी भएर त काम नै छैन।
भर्खरकै पनि हुनुहुँदो रहेछ, देखिनु मात्र होइन, वास्तवमै भर्खरकै हुनुहुँदो रहेछ। के छ अध्ययनहरू? अघि कलेज पनि पढ्छु भन्दै हुनुहुन्थ्यो, कुन लेभल पढ्दै हुनुहुन्छ अहिले?
मैले अहिले ब्याचलर रनिङमै छ। टिचिङ प्र्याक्टिकल चाहिँ मैले गरेको छैन। यो मैले एजुकेसन लिएर पढेको भएर, बिएड पढेको भएर चाहिँ त्यो एजुकेसनको त्यो प्र्याक्टिकल चाहिँ मैले त्यतिखेर चाहिँ म त्यो प्र्याक्टिकल गर्ने बेलामा चाहिँ जापान गएको थिएँ प्रोग्राममा, त्यतिखेर छुट्यो। अहिलेसम्म मैले त्यो पुरा गरेको छैन। त्यो पुरा भएपछि चाहिँ अब डिग्री पढ्ने सोच छ।
धेरैजना कलाकारहरू हामीले देख्छौँ नि, अध्ययन यो कलाकारिता क्षेत्रमा लागे पछाडि चाहिँ लगभग अध्ययनलाई टुङ्ग्याउनु भएको हुन्छ। हामीले अन्तर्वार्ता लिँदा गर्दा पनि कतिले भन्नुहुन्छ मैले पढाइ छोडेँ व्यस्तताको कारण भन्नुहुन्छ। तपाईँ त कन्टिन्यू हुनुहुँदो रहेछ, यो कसरी सम्भव भयो?
त्यो आफूले सम्भव गराएको हो, सम्भव त थिएन मलाई। निद्रा के भोक के, त्यो सुत्ने खाने टाइम मलाई छँदा पनि छैन। एक त एउटा रातिमा काम गरेपछि अलिकति गाह्रो हुन्छ, राति हुन्छ दिउँसो हुन्छ, कहिले कतिखेर हुन्छ, प्रोग्राममा हिँड्नुपर्छ। यही त हो कलाकारको जिन्दगी भनेको। अब कहिले कता पुगेको हुन्छ, आज यता भयो भने भोलि कता हुनुपर्छ, त्यो थाहा नै छैन। त्यसपछि मैले आफूले यहाँ भएको बेलामा चाहिँ, काठमाडौँ रहेको बेलामा चाहिँ मैले त्यो कन्टिन्यू कलेज जाने, अब एक्जामहरू दिने, घरमा पढ्ने त्यस्तो पनि गर्थेँ फ्री टाइममा। त्यति धेरै व्यस्त भनेर म यो गीत सङ्गीत क्षेत्रमा मात्रै पनि व्यस्त छैन। एउटा घरायसी कुराहरूमा, एउटा फ्यामिलीको अब सबै पुरा गर्नुपर्ने हुन्छ। कहिले कता कहिले कता के कारण हुन्छ, कहिले को बिरामी हुनुहुन्छ हस्पिटल जानुपर्छ, कहिले कति दिन बस्नुपर्छ, कहिले कता लानुपर्छ, अनि त्यो सबै कुरा समेटेर गर्दा त अब सबै कुरा सम्भव हुँदैन। त्यही हो। अब तर पनि निरन्तरता दिइरहनेछु। मलाई पढाइ छोड्न पनि मन छैन, तर यो कलाकारिता छोड्न पनि मन छैन। मलाई कल्पना दाहाल भनेर यही गीत सङ्गीतले नै चिनाएको छ अहिलेसम्म। मैले यसलाई नै अँगालेर बाँच्न पाऊँ भन्छु। सङ्गीतलाई एकदमै धेरै माया गर्छु मैले, त्यही नै हो।
हजुर, 8-10 वर्ष भइसक्यो भन्नुभएको छ हजुर आउनु भएको। यो गायिका बन्छु कलाकार बन्छु भन्ने सपना बोकेरै आउनु भएको थियो कि यो सिचुएसन यहाँ आए पछाडि रहरले अरूको देखेर सिक्नुभयो अथवा के थियो?
मैले अरूको देखेर भन्दा पनि मैले सानैदेखि नै गीत सङ्गीत चाहिँ एकदमै धेरै मन पराउँथेँ। नवराज घोरासाइनी दाईहरूको गीत सुनेर हुर्केको म। गीत यो घुम्तिनेर लेट भयो, घर हाम्रो रामेछाप, यस्तै यस्तै गीतहरू सुनेर एकदमै प्रभावित भएको थिएँ। त्यतिखेर चाहिँ एउटा केटाले यस्तो भनेपछि केटीले चाहिँ के भन्दो रहेछ, त्यसको जवाफ कसरी दिने रहेछ, म एकदमै इन्ट्रेस्ट लाग्थ्यो क्या मलाई, त्यो एकदमै सुन्ने गर्थेँ। त्यस्तो हुँदाहुँदै फेरि हरेक हप्ता बिहिबार चाहिँ पहिला पहिला हामी गाउँमा सानो सानै हुँदाखेरि रामप्रसाद खनाल दाइ हुनुहुन्छ, उहाँले बिहिबार हरेक हप्ता साँझ 7:25 दोहोरी गीतहरू लिएर आउनुहुन्थ्यो।
हजुर, त्यो रेडियोमा थियो?
होइन, टिभीमा, हामी टिभीमा हेर्थ्यौँ। अनि त्यसपछि नयाँ नयाँ कलाकारहरूले गाउनुहुन्थ्यो हरेक हप्ता। अनि त्यसपछि मलाई एकदमै रमाइलो लाग्थ्यो। अनि गुरुङ ड्रेस, मगर ड्रेस लाएर गाउनुहुन्थ्यो, मलाई एकदमै अचम्म लाग्थ्यो, कस्तो खालको ड्रेस हो यो भन्ने जस्तो लाग्थ्यो। अनि खुसी पनि लाग्थ्यो त्यो गीतहरू हेर्दै रमाउँदै। अब जतिसुकै काम भए पनि सकाएर छिटो छिटो गीत सुन्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। उहाँकै गीतले चाहिँ म प्रभावित भएर म कलाकार बनेको हुँ। मलाई गीत गाउने हौसला पनि सबैजनाले दिनुभयो। म गाउन यसरी सबै सामु चाहिँ म गाउन सक्छु चाहिँ जस्तो लाग्दैन थियो। पहिला पहिला त्यो गीतहरू सुन्दै जाँदा गाउँमा गाउँथेँ, सबैजनाले ल राम्रो छ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्थ्यो, ए हो म पनि कलाकार बन्न लायक रहेछु क्यारे जस्तो लाग्थ्यो। त्यतिखेर चाहिँ खुसी लाग्थ्यो, मनमा नै हर्ष हुन्थ्यो। त्यही हो।
त्यो रहरको बेलामा जब तपाईँले कार्यक्रमहरू हेर्नुहुन्थ्यो त्यति बेला चाहिँ हुन्छ नि एउटा चाहना, यो कलाकार भेट्न पाए चाहिँ मनपर्ने हुन्छ नि एउटा, जस्तै हामीले अहिले गीत सङ्गीत हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ भेट्न पाए हुन्थ्यो, उहाँको गीत राम्रो लाग्छ भन्ने खालको लाग्छ, त्यस्तै हजुरलाई त्यो समयमा चाहिँ यो कलाकार भेट्न पाए हुन्थ्यो भन्ने खालको चाहना लाग्थ्यो कि लाग्दैन थियो?
मलाई चाहना त भइहाल्छ। अब मलाई सुरुमा चाहिँ रामप्रसाद खनाल दाइलाई नै देखेर उहाँको गीत नै सुनेर म प्रभावित भएँ, एकदमै धेरै गीत गाउन सिकेँ। उहाँलाई नै भेट्न मन लाग्थ्यो मलाई। अहिलेसम्म जो व्यक्ति हुनुहुन्छ उहाँ अमेरिका हुनुहुन्छ सायद अहिले, उहाँसँग चाहिँ मैले अहिलेसम्म प्रत्यक्ष रूपमा भेट्न पाएको छैन। भेट्न चाहिँ एकदमै धेरै मन छ रामप्रसाद खनाल दाईसँग, तर अहिलेसम्म भेट्ने सम्भव चाहिँ अब त्यस भएको छैन। त्यही हो, उहाँलाई भेट्न मन लाग्थ्यो। अब हाम्रै काँठ क्षेत्रको गीतहरू सुनेर बसेँ, हुर्केँ, त्यही गीत सुनेर गाउन सिकेँ। रेशम थापा दाई, त्यसै गरी नवराज घोरासाइनी दाई, उहाँहरूलाई अब हाम्रो वारिपारी यता अलि वरपर त्यस्तो पहिला पहिला गीत गाउन नसिक्दा त कार्यक्रममा नहिँड्दा त वारिपारीका मान्छेहरू को भेट्ने, त्यतिखेर उहाँहरूलाई नै सानो सानोमा चाहिँ भेट्न मन लाग्थ्यो। उहाँहरू भेटिसकेपछि ओहो मैले राष्ट्रिय स्तरका कलाकार भेटेँ त्यस्तो लाग्थ्यो मलाई। मेला महोत्सवहरू अलिअलि हुन्थ्यो काँठ क्षेत्रमा पहिला, अहिले चाहिँ अलि धेरै हुन थालेछ, पहिला धेरै हुँदैन थियो। कतै कतै भएको बेलामा चाहिँ हामी चाहिँ एकदमै धेरै हेर्न जाने, टाढा भए पनि उहाँ त्यतिखेर चाहिँ कलाकारहरू देख्न पाउँदा ओहो एकदमै कलाकारलाई म एकदमै धेरै मान्थेँ। के किन अब मन्त्री आए जस्तो लाग्थ्यो मलाई, एकदमै राजा आए जस्तो लाग्थ्यो त्यो कलाकारहरू स्टेजमा देख्दाखेरि। म पनि यस्तो कलाकार कहिले बन्ने होला भन्ने जस्तो चाहिँ मलाई भित्रभित्र चाहिँ लाग्थ्यो, एकदमै रहर लाग्थ्यो। त्यही रहरै रहरमा चाहिँ म अहिले गायिका भएको छु, त्यही खुसी लाग्छ।
अहिले त एउटा परिपक्व कलाकार गायिका भइसक्नु भएको छ। कलाकारिता क्षेत्रमा त्यति सहज छैन होइन, आम्दानी खासै हुँदैन, भनौँ न कलाकारिताले मात्रै बाँच्न गाह्रो छ भन्ने खालका कुराहरू पनि आउँछन्, के छ यो चाहिँ?
एकदमै हो यो कुरा। जबसम्म मान्छे चल्दैन, मेला महोत्सवमा बिजी हुँदैन, त्यतिखेर त मान्छेहरूलाई व्यवहार चलाउन गाह्रो नै हुन्छ। गोजीमा त्यति खर्च नहुँदाखेरि आफूले सबै कुरा गर्नुपर्दा, अझै धेरै जिम्मेवारी पुरा गर्नुपर्दाखेरि, सबैको मन बुझाउनु पर्दा फ्यामिलीहरूको त्यो एकदमै दुःख लाग्छ। अनि मैले दोहोरीमा नि केही समय नै केही वर्षै गरेँ मैले, अहिले पनि गर्दैछु। अहिले चाहिँ नगएको 2-3 महिना भयो, म जान सम्भव भएको छैन, भयो भने जान नै पर्छ। मलाई दोहोरीले नै चिनाएको हो, निर्मायामा काम गर्थेँ म। मेरो मामाको छोराले मलाई गाउँबाट पहिला आर्मी पुलिस बन्छु भनेर काठमाडौँ आउँदाखेरि उहाँले मलाई दोहोरीसँग चिनाउनु भयो। गीत सङ्गीत यस्तो हो, मैले म्युजिक क्लास जोइन गरेँ। त्यसपछि प्रकाश गुरुङ दाइले सरले सिकाउनु भयो मलाई म्युजिक। त्यतिखेरदेखि मलाई सुर ताल के हो यताउता थाहा हुन थाल्यो। त्यसपछि कलाकारहरू चिन्दै गएँ। मलाई सुभाष अधिकारी दाइलाई धेरै सम्झिन चाहन्छु, उहाँले नै मलाई यो क्षेत्रमा मलाई पाइला टेकाउनु भयो। विशेष गरी चाहिँ मेरो सुभाष अधिकारी दाइले नै मलाई काठमाडौँ टेकाउनु भएको हो। काठमाडौँ त म पहिला नै आएको थिएँ, तर यो क्षेत्रमा कलाकार क्षेत्रमा चाहिँ पहिला म आर्मी पुलिस बनेको भए म यो यसरी घुम्ने फिर्ने टाइम नै पाउँदैन थिएँ। मैले यसरी घर आफू दसैँ तिहार पनि के हो के हो, आर्मी पुलिसको जिन्दगी भनेको त त्यही त हो नि। ड्राइभरहरू अब भने बेला छुट्टी पाइँदैन, त्यस्तो भएको भए चाहिँ म यसरी चिनिन पाउँदिनँ थिएँ। अहिले चाहिँ म एकदमै ठिक गरेछु जस्तो लाग्छ, खुसी लाग्छ।
कलाकार हुनुभयो अहिले त होइन, रोदीघर भन्नुभयो, रोदीघरबाट कति जति कमाइ हुन्छ खुलाइदिन मिल्छ?
रोदीघरमा त अब दिनकै जान सक्यो भने म जस्तो अल्छी गर्नेले त कमाउँदैन। अब अल्छी लाग्छ, रातिमा अलिकति ढिला भयो भने अलिकति निद्रा पनि लाग्छ, खाने सुत्ने टाइम नभएपछि अब दिनभरि आलस्य हुन्छ ज्यान, अलिकति गाह्रो हुन्छ। त्यो भएर पनि म आजकल टाइम दिन सकेको छैन। अल्छी नभइकन दिनकै जान सक्यो भने हुन्छ, स्यालेरी टिप्सहरू गरेर 60-70 1 लाख पनि हुन्छ, राम्रो हुन्छ, दोहोरीहरू चलेको छ, त्यही नै हो, राम्रो कमाइ हुन्छ जान सक्यो भने त।
22 वर्ष भए भन्नुभयो, लगभग 8-10 वर्ष भइसकेछ काठमाडौँ आउनु भएको, सानै उमेरमा आउनु भएको रहेछ। परिवारको सपोर्टमै चाहिँ आउनु भएको थियो कि हजुर एक्लै आउनु भएको थियो?
परिवारको सपोर्ट थियो मलाई। पहिला चाहिँ म आर्मी पुलिस बन्छु भन्दा पनि परिवारले सपोर्ट गरेर पठाउनु भयो। त्यतिखेर चाहिँ अनि सरकारी जागिर भनेपछि सपोर्ट गर्ने कुरा यसै नै भइहाल्यो, सबैले मान्नुहुन्छ गाउँतिर सरकारी जागिर फलानु यस्तो भनेपछि। अनि त्यो कुरा भनेर आएँ, फेरि आएपछि कलाकार क्षेत्रमा छिरेपछि झनै सपोर्ट पाएँ मैले। मैले गीत गाउँमा पनि गाउँथेँ, बाबा मम्मी साथमा लिएर हिँडेर भए पनि मलाई गीत गाउन चाहिँ अब फलानु घरमा आज पूजा छ, व्रतबन्ध छ, बिहे छ है। मलाई सानैमा पनि सबैजना गाउँ समाजमा दाजुभाइ अङ्कलहरू सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो। मलाई पढाउने टिचरहरू पनि सबैजनाले गीत गाउन आउनुपर्छ, गाउनुपर्छ, राम्रो गाउँछ भनेर हौसला दिनुहुन्थ्यो। भागी भागी भए पनि गीत गाउन जाने सानो बच्चामा, सानो अब 10-11 वर्षमा त अब सानो त के हुनु, अलिअलि घरको काम गर्न सक्ने भइसकेपछि अनि त्यति बेलादेखि गीत गाएको मैले। अहिले त कामै यही, जतिखेर पनि काम भनेकै अब गाउँमा चाहिँ अब काम भनेको घाँस काट्ने यताउता हुन्छ, यहाँ चाहिँ कामै हाम्रो गीत गाउने। अहिले चाहिँ पहिला पहिला रहर बेसरी लाग्थ्यो, आजकल बाध्यता पनि भएको छ मलाई चाहिँ।
अनि काठमाडौँ आउने बित्तिकै हजुर गायन क्षेत्रमा लाग्नुभयो कि पछि, किनकि उमेर सानै थियो होला, अहिले भर्खर त 22 भयो भन्नुभयो, कति समय पश्चात चाहिँ लाग्नुभयो यो क्षेत्रमा?
म काठमाडौँ आएको त धेरै नै भयो, 10-11 वर्ष भयो। म एसएलसी नदिकन आएको, एसएलसी दिन गाउँमा गएँ। फेरि मैले एसएलसी दिँदा 14 वर्ष, चैतमा एसएलसी थियो। म त्यस्तै चैतमा एसएलसी थियो, त्यतिखेर चाहिँ म जेठमा चाहिँ 14 वर्ष भएपछि 15 वर्ष लाग्ने बेलामा त्यस्तै टाइममा मैले एसएलसी दिए हुँ। एसएलसी दिएपछि चाहिँ झनै अब आफूले यस्तो फाइनेन्सहरूमा काम गर्न थाल्यो, पढ्न थाल्यो, यतै पढ्न थाल्यो। अनि कलाकार क्षेत्रमा नै अलिअलि उ गर्न थालेपछि अनि त्यस्तै भयो। त्यस्तो सानोमा भनेर चाहिँ त्यस्तै 13-14 वर्ष, 14 वर्षदेखि नै म काठमाडौँ बसेको हुँ।
कलाकारिता क्षेत्रमा लाग्नुभयो होइन, सुरु सुरुमा काठमाडौँ आउँदै गर्दाखेरि स्ट्रगल गर्नुपर्छ मान्छेले, तपाईँ त कलाकार बन्ने एउटा रहर बोकेर आउनु भएको थियो त्यो समयमा। रोदी घर जानुभयो, रोदी घर जाँदै गर्दाखेरि म कलाकार गर्छु भन्दाखेरि गर्दाखेरि अग्रज कलाकारहरूले होइन कतिले त इग्नोर पनि गर्नुहुन्छ, सक्दैनौ तिमीले भन्ने खालको कुरा पनि गर्नुभयो होला। त्यस्तो केही पलहरू सम्झिनुहोस् न यसो, अरूले भनेको होइन, आफूमा रहर छ तर पनि अरूले इन्करेज गर्ने सट्टामा चाहिँ डिस्करेज गर्नुभएको टाइपको छ केही?
त्यस्तो चाहिँ छैन। मलाई तिमीले गाउन सक्दिनौ भन्ने चाहिँ मलाई कसैले पनि भन्नु भएन। गाउन सक्छौ, अझै प्रगति, अझै धेरै मेहनत चाहिँ गर भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो आफूभन्दा अग्रज दाइ दिदीहरूले चाहिँ खुसी लाग्थ्यो। म दोहोरी चाहिँ म गाउनलाई सुरुमै आएर पनि दोहोरीमा कसरी गाउने अरूको हेरेर पनि अब गाउन त आउँथ्यो मलाई, टुक्काहरू फर्काउन आउँथ्यो, सुर ताल के थाहा थिएन मलाई। त्यो कुरामा चाहिँ अझै ज्ञान बढ्दै गयो। अनि त्यसपछि म सुरुमा आउन साथै मलाई बद्री पङ्गेनी दाइसँग दोहोरी गाइदिन लाउनु भयो। मेरो आफ्नै मामाको छोराको पनि त्यहाँ सेयर थियो निर्माया दोहोरी साँझमा, अझै पनि छ। अनि त्यसपछि उहाँहरूसँग दोहोरी गाउन पाउँदा चाहिँ म अरू डराउँथे होला नि, म चाहिँ सुरुमा नि डराइनँ। दाइलाई भेटेको फर्स्ट टाइममै मैले दोहोरी गाएँ, गाउन सकेँ, एकदमै अब सवाल जवाफ दिएँ। त्यतिखेर चाहिँ मलाई दोहोरी गाउन चाहिँ डर लाग्दैन थियो, त्यही हो।
मेला महोत्सवमा पनि हिँडिरहनुहुन्छ, कतिको जानुहुन्छ वैदेशिक यात्राहरूमा? विदेशबाट पनि अफरहरू आउँथ्यो के छ?
विदेशबाट अफर आउँछ, अहिले पनि आइरहेछ, पहिला पनि गएको हो। अहिले पनि तपाईँको लाइभ दोहोरी मन पर्यो, आउनुपर्छ, यसरी हामी बोलाउँछौँ, आउनुपर्छ भन्नुहुन्छ। टाइम मिलाएर, हाम्रो त पेसा नै यही हो, हामीले भ्याउँदैनौँ हुन्न पनि भन्ने बेला हामीले त जति विदेशको जति धेरै विदेश जान पायो त्यति धेरै आफूलाई इन्कम पनि राम्रो हुन्छ, आफ्नो अलिकति चर्चा पनि बढ्दै जान्छ, अझै धेरै कन्फिडेन्स पनि बढ्दै जान्छ। जब हामी घरबाट टाढा हिँडेनौँ, अलिकति बाहिरको माहौल बुझेनौँ भने हामी एक ठाउँमा मात्रै रहेर पनि हामीले धेरै कुरा बुझ्न पाउँदैनौँ। अहिले पनि अफर आएको छ मलाई, कोरियाबाट पनि मलाई 3 महिनाको लागि अफर आएको थियो, अस्ट्रेलियाबाट पनि 3 महिनाकै लागि आएको थियो। त्यसै गरी युकेबाट 6 महिनाको लागि मलाई कुरा भइरहेछ अहिले। म त्यतिखेर चाहिँ अहिले पढ्दै थिएँ, 3 महिना 6 महिना जाने सम्भव भएन, म गइनँ। त्यो 1 हप्ता 2 हप्ता बढी 20 दिनसम्म बसेछु, 20 दिन बसेको चाहिँ जापान हो। त्यसै गरी अब चाहिँ म युकेबाट अफर आएको छ, अब के हुन्छ, भिजा लाग्ने नलाग्ने त्यो कुरामा भर पर्छ। उहाँहरूले माया गरेर बोलाउनु भएको छ, भिजा लाग्यो भने 6 महिना 3 महिना आफ्नो करियरको लागि पनि आफ्नो एउटा इन्कम पनि अलिकति आफूलाई सबै कुरा जिम्मेवारी पुरा गर्न अलिकति गाह्रो नै भइरहेछ। त्यही कारणले पनि म अलिकति जान पाएँ भने, भिजा लाग्यो भने म 3 महिना 6 महिना कति बस्छु या एक हप्ता 2 हप्ता पनि फर्किन सक्छु, त्यो माहौल हेरेर हुन्छ। त्यस्तै अफरहरू त आएछ।
सुरुको त्यो फ्रेज र अहिले यति चर्चा कमाइसक्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
खुसी लाग्छ। सुरुको त अब यसरी कसरी चर्चा होला, मलाई कसले दुई चारजनाले चिन्दा पनि कल्पना दाहाल होइन यो भन्दा मलाई धेरै नै खुसी लाग्थ्यो। भित्रभित्र ओहो मलाई पनि चिन्या रहेछ, म आफूलाई खुसी लाग्थ्यो। अहिले अलि धेरैले चिन्न थाल्नु भएको छ, झनै खुसी लाग्छ, त्यही हो।
हामीले यत्तिको समयसम्म हजुरसँग अन्तर्वार्ता लिँदै गर्दा, कुरा गर्दै गर्दा तपाईँ एकदमै सङ्घर्षशील हुनुहुँदो रहेछ, घर व्यवहारमा फस्नु भएको रहेछ, जति बाहिर देखिनुहुन्छ भित्री मनमा धेरै व्यथाहरू लुकेका रहेछन् भन्ने कुरा अनुमान पनि लगायौँ, दर्शकहरूले पनि बुझ्नुभयो। अलिकति अघिदेखि पनि कुरा गरिरहेको छु मैले दुःख सुखका, यस्तै जिन्दगीमा कुनै कुरा चाहिँ बिर्सिन नसक्ने अविस्मरणीय क्षण पनि हुन्छन्। यो कुरा चाहिँ म जिन्दगीभर बिर्सिन सक्दिनँ भन्ने खालको मन छुने खालको एउटा दुःखको कुरा, एउटा सुखको कुरा सुनाइदिनुहोस् न।
मेरो दुःखको कुरा भन्नुपर्दा चाहिँ एकदमै धेरै कहिले पनि भुल्न सक्दिनँ मैले। त्यो जिन्दगीको एकदमै नराम्रो घटना चाहिँ मेरो भाइ नै सम्झिन्छु मैले। ब्लड क्यान्सर भएर बितेको अघि पनि भनिसकेँ मैले। मेरो भाइलाई बचाउन सकिएन, म धेरै सम्झिरहन्छु, जहिले पनि उसैलाई नै मिस गरिरहेको हुन्छु। मेरो भाइको अहिले के अरे नबितेको भए बिहे गर्ने बेला भइसक्थ्यो। जहिले दसैँ तिहार चाडपर्वहरू आउँदा धेरै नै म सम्झिन्छु, दुःख लाग्छ। मेरो मम्मी बाबाहरू अझै रुनुहुन्छ धेरै नै। दसैँ तिहार आयो भने सधैँभरि मलाई एकदमै धेरै मिस गर्छु मैले, सम्झिन्छु मेरो भाइलाई, मनबाट कहिल्यै हटाउन सक्दिनँ। दादाहरू पनि हुनुहुन्छ, तर पनि जतिवटा भए पनि माया लाग्दो रहेछ। बाबा मम्मीलाई सन्तान भनेको, सन्तान भनेपछि मरेर गए पनि त्यो माया मर्दो रहेन रहेछ। मेरो बाबा मम्मीलाई अझै पनि उहाँहरूको आँसु पुछ्न सकेको छैन मैले। सम्झिनु त सम्झिहाल्नुहुन्छ दाजु भाइहरू भए पनि, तर धेरै नै सम्झिन्छु मैले मेरो भाइलाई। त्यही हो। पछि अर्को घटना भन्नाले फेरि भूकम्प गयो, दादाको छोरीहरू बित्नुभयो, दुईजना बितेपछि त्यो पनि त्यस्तै भयो। बाबा मम्मीलाई पनि भूकम्पले थिचेर मैले त्यतिखेर उपचार गरेर निको पारेको हो। हातमा अझै स्टिल छ, त्यो झिकेको छैन। धेरै नै यो पीडाहरू चाहिँ यही कुरा हो मेरो बिर्सिन नसक्ने क्षणहरू चाहिँ भन्नुपर्दाखेरि। एकदमै भन्ने कुराहरू धेरै नै छ, तर मैले भन्न सकिरहेको छैन।
मनभित्र धेरै व्यथा लुकाएर बस्नु भएको रहेछ। योभन्दा अगाडि इन्टरभ्यूहरू पनि त्यति आएको थिएन तपाईँको, तपाईँले टाइम नभ्याएर व्यस्तताको कारणले गर्दा नदिनु भएको हो कि के हो?
त्यस्तो व्यस्तता भन्नाले म कहिले पढाइमा व्यस्त भएँ, बिजी भएँ, कहिले घर परिवारको। अब मेरो एउटा कुरा अस्ति भर्खरै मेरो माघको 2 गते मेरो भाइको बिहा गरिदिएको, भाइ भर्खर 18-19 वर्ष भयो।
सानै उमेरमा विवाह भएको रहेछ।
त्यस्तो भाइको लभ म्यारेज पनि होइन, घरको प्रब्लमले गर्दा बाबा मम्मीलाई अलिकति तातो पानी तताएर खान दिने मान्छे पनि नभएर अलिकति हातले गरुङको भारी उचाल्न नसकेर मेरो पनि मैले त खर्चहरू यताउता मैले हेर्ने हो, सधैँभरि मैले गएर सम्भव पनि छैन। मैले आफूले काम नगरी फ्यामिलीको लागि त्यो व्यवहार टार्नको लागि पनि मैले काम गर्नुपर्छ काठमाडौँ बसेर भन्ने मलाई लाग्छ। म गाउँमा गएर काम गर्न पनि सक्दिनँ। मैले खेतीपाती पनि पहिला गरेको होइन, यस्तै बाहिर बाहिर अब गीत गाउने पढ्ने यस्तै गरेँ। मैले त्यस्तो खेतीपातीको काम पनि खासै जानेको छैन। घरभित्रको खाना बनाउन यताउता चाहिँ आउँछ मलाई, कपडा धुन, अरू काम चाहिँ मैले खासै गरिनँ। त्यसपछि मेरो बाबा मम्मी घर अलिकति उ गर्नको लागि पनि मैले भाइको सबैको सल्लाहले नै, भाइ सानै भए पनि अहिले बिहे गरिदिएको, मैले नै गरिदिएको, सबै खर्चहरू लोन सोन यताउता गरेर ऋण गरेर नै बिहा गरिदिएको हो भाइको। घर बनाउँदा पनि ऋण लाग्छ, अझै पनि हामीले किस्ता तिर्दैछौँ, त्यो पुरा भएको छैन। भूकम्पको घर कम्प्लिट भएको छैन, अझै पनि हामी त्यस्तै अब एक तल्लाभन्दा त्यस्तो अर्को तल्ला हामीले छापेको छैनौँ। अहिले महँगो हुन्छ गाउँमा घर बनाउन नि, काठमाडौँको जस्तै घर बनाउनु पर्छ, यस्तै ढलान घर नबनाए अब भूकम्प फेरि आइरहेको छ, हामीलाई पनि डर लाग्छ। त्यो घर पुरा भएको छैन, अब कम्प्लिट भएपछि घरमा बस्न त बस्न थालेछौँ, तर अलिकति बस्ने अलिकति गाह्रो नै छ। त्यो स्थितिहरू चाहिँ सम्झिँदाखेरि त्यही हो मेरो दुःख त। धेरै पीडाहरू सम्झिँदाखेरि खाना लाउनले मात्रै दुःख हुँदैन, हरेक कुराले मान्छेलाई पीडित बनाउँछ। त्यही नै हो, सङ्घर्ष मेरो धेरै नै लामो भयो, अझै पनि मैले सफलता हात पारेको छैन, धेरै भयो सङ्घर्ष गरेको। एक दिन मेरो पनि दिन आउँछ, परिश्रम गरिराखेँ भन्ने मलाई अझै पनि विश्वास छ। त्यही हो, सबैजनाले माया गरिदिनु होला, त्यही भन्छु।
हुन्छ, अलिकति केही दुःखका क्षण हजुरले सेयर गर्नुभयो, धेरै हजुर हामीले सुन्यौँ पनि, केही सुखका क्षणहरू पनि छन् होला नि हजुरसँग? यो कुराले चाहिँ मैले आफ्नो सपना पुरा गरेँ जस्तो लाग्यो, मनमा अत्याधिक खुसी भएका पलहरू पनि छन् होला, त्यो पनि भनिदिनुहोस् न एउटा।
सुखका क्षणहरू भनेको चाहिँ मेरो यही क्षेत्रमै हो। अब मैले लाइभ दोहोरीहरू गाएर कम्पिटिसनहरू जित्दाखेरि मलाई त्यो खुसी एकदमै हौसला सबैको, त्यतिखेर अब बाबा मम्मीलाई धेरै मिस गर्छु, सम्झिन्छु। अनि त्यसपछि आफूभन्दा अग्रज दाइ दिदीहरूबाट मैले हौसला पाउँछु, कार्यक्रमहरू पाउँछु, कल्पना दाहाल भनेर चिन्ने मौका पाएको छु। त्यो नै मेरो सुखको क्षण हो। त्यही हो, मेरो तर्फबाट मेरो फ्यामिलीहरू, बाबा मम्मीहरू, दाजुभाइहरू सबैजना खुसी हुनुहुन्छ, दुखी हुनुहुन्न। त्यसपछि उहाँहरूलाई नै मैले सधैँ खुसी देख्न पाऊँ, मबाट मेरो फ्यामिली खुसी हुनु नै मेरो लागि सुखको क्षण हो, त्यो एकदमै त्यही हो।
एउटा छोरी हुनुहुन्छ तपाईँ, त्यत्रो घर व्यवहार धानेर बस्नु भएको रहेछ, कतिको सजिलो छ यो कलाकारिता क्षेत्रमा?
सजिलो त अब नाच्ने गाउने काम सजिलो पनि सजिलो नै लाग्छ, तर गाह्रो पनि धेरै गाह्रो छ। निद्रा भोक के हो, खेती गर्नेलाई त बरु टाइममा खायो, गाउँतिर अब किसान गर्नेलाई टाइममा काम गर्यो, टाइममा खायो, टाइममा सुत्यो, त्यो हुन्छ। हामीलाई चाहिँ अब कहिले कता गएको हुन्छ, कहिले गाडीले राति, कहिले अब दिउँसो कहीँ कार्यक्रममा गएर राति पनि आउनुपर्छ, कहिले खाना खाने टाइम हुँदैन। अब त्यही हो, त्यो एउटा त्यस्तो नै हो। अब के भन्ने, दुःख त दुःख नै, धेरै नै दुःख हुन्छ। आफूले निद्रा लागिरहेको हुन्छ, बिहान बिहानै उठेर हिँड्नुपर्छ। म आज नै इन्टरभ्यूमा, अब एउटा इन्टरभ्यूमा बिहान उठेर आएँ, खाना पनि खाएको थिएन मैले। त्यस्तै हो, परेको टाइममा त हिँड्नुपर्छ, हामीले अल्छी गर्नु हुँदैन। यो टाइम भनेको हामीले प्रगति गर्ने बेला हो भन्ने लाग्छ मलाई चाहिँ। त्यस्तो अल्छी गर्न मन लाग्दैन। आफू बिरामी हुँदा नसक्दा त अब ठिकै छ, सक्दाखेरि किन बस्ने, बरु बाहिरतिरै अब यस्तो सधैँभरि घरमा खाना पनि पाइँदैन, पकाएको भात पनि छोडेर हिँड्नुपर्छ कहिले। त्यस्तो अवस्थामा चाहिँ अलिकति दुःख नै लाग्छ, त्यही हो।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ, धेरै कुराकानी गऱ्यौँ, अलिकति रमाइलो प्रसङ्ग पनि जोड्न चाहेँ। यति सुन्दरी पनि हुनुहुन्छ, कलाकार भइसक्नुभयो, सबैजनाले चिन्नुहुन्छ। हामी चाहिँ प्रेम सम्बन्ध चाहिँ के छ तपाईँको, अलिकति खुलाइदिनुहोस् न। अविवाहित नै हुनुहुन्छ पक्कै पनि?
हजुर, म अनम्यारिड नै हो अहिलेसम्म। अब बिहे त्यस्तै बिहे गर्न त्यो एज भएको हो मेरो, तर पनि मलाई बुझ्ने, यो फिल्डलाई बुझ्ने, कलाकार भनेको के हो मलाई सधैँभरि बुझ्ने र साथ सपोर्ट गर्ने मैले त्यस्तै केटा पाएँ भने चाहिँ बिहा गर्ने, नत्र भने अब सिङ्गल लाइफ नै ठिक छ जस्तो लाग्छ। मेरो फ्यामिलीलाई बुझ्ने, मैले सधैँभरि केयर गरिराख्न पाऊँ, मैले बिहे गरे पनि आफ्नो तर्फबाट मैले बाबा मम्मीलाई चाहिँ हेर्न पाऊँ जस्तो लाग्छ। त्यही हो, बिहे भन्ने कुरा जन्म मृत्यु विवाह भनेको चाहिँ भगवान्ले नै लेखेर पठाएको हुन्छ, यही दिनमा भन्ने हामीले भनेर हुँदैन। त्यो लेखेर आएको दिन कहिले लगन आएपछि बिहा हुन्छ, त्यही हो। लगन नआएरै होला मलाई कोही केटा मन नपरेको। धेरै माग्न आउने मान्छेहरू, कुरा राख्ने मान्छेहरू, मन पराउने मान्छेहरू, बिहे गरौँ भन्ने मान्छेहरू पनि धेरै अब केटाहरू आउनुभयो। मैले चाहिँ त्यो अब लगन नआएरै भन्नुपर्छ, मलाई के के कुरा चित्त बुझिरहेको हुँदैन, त्यही हो। के भन्नु,
जमाना नेट इन्टरनेटको पनि छ, धेरै प्रेम प्रस्तावहरू पनि आउँदा हुन् नि, मोबाइल मेसेन्जर
आउँछ, मन पराउँछु, तिम्रो कोही छ कि नै भन्ने चाहिँ धेरै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूलाई?
मैले केही भन्दिनँ त्यस्तो। लभ अब लभ भन्ने त सबै हजुर र मेरो पनि लभ भयो होइन, एउटा भेटेपछि चिनजान भएपछि लभ हुने त हो। आफ्नो फ्यामिलीप्रति गर्ने लभ, त्यसपछि दिदीबहिनीमा दाजुभाइमा हुने लभ, सबै बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै हुनुपर्छ भन्ने होइन। मेरो फ्यानहरूलाई पनि मैले I love you भन्न चाहन्छु सबैजनालाई है। सबैजनाले मलाई माया गरिदिनु भएको छ। त्यही हो लभ। त्यस्तो चाहिँ मेरो त्यो लभको गहिराइमा पुगेर गर्लफ्रेन्ड बोयफ्रेन्ड बनेर त्यस्तो चाहिँ मेरो छैन अहिलेसम्म।
गायिका त तपाईँ हुँदै हुनुहुन्छ, त्यो बाहेक यति राम्री हुनुहुन्छ होइन, डान्स पनि गर्नुहुँदो, कहिलेकाहीँ चाहिँ मोडलिङ पनि गरौँ भन्ने सोच आउँछ कि आउँदैन?
गरेको पनि छु मैले दुई चारवटामा मोडलिङ गरेको छु, कोही आफ्नै गीतमा कोही अरूको गीतहरूमा गरेको छु। त्यस्तो रहर भनौँ कि के भनौँ, अब त्यस्तो मोडलिङ गर्ने एक्टिङ त धेरै आउँदैन। अझ बढी आजकल त म टिकटक गर्न थालेको छु।
देखिरहेका हुन्छौँ हामीले।
टिकटक धेरै फलोवर्स पनि धेरै पुगेको छ।
त्यही हो, अहिले टिकटक गर्न थालेपछि अलि बढी एक्टिङ आउन थालेको छ। आजकल चाहिँ मोडलिङ गरौँ गरौँ न ज्यानले धोका दिएर मात्रै अलि लुरी भइयो, सबैजनाले लुरी भन्नुहुन्छ। त्यही हो, अलिकति मोटाउन त मन लाग्छ, अहिले चाहिँ ठिकै छ जस्तो लाग्छ। पहिला पहिला धेरै मोटाउन मन लाग्थ्यो, अहिले चाहिँ अरू मोटाएर हिँड्न नसक्दा त हरेक किसिमको रोग लाग्छ नि त मोटाएपछि। अहिले चाहिँ मलाई यत्तिकै ठिक रहेछ भन्ने जस्तो लाग्छ क्या।
जे होस्, सन्तुष्ट हुनुहुन्छ?
एकदमै मलाई यो ज्यान एकदमै अहिले चाहिँ मलाई भगवान्ले नै मोटाउन नदिया होला भन्ने जस्तो लाग्छ। हामी गाउने नाच्ने मान्छेलाई चाहिँ मोटो मोटो भएको त्यति अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ। त्यही हो, फेरि मोटो मान्छेहरूको चित्त दुख्ला होइन, त्यो भन्न खोजेको होइन। म आफूमा चाहिँ चित्त बुझ्ने चाहिँ मेरो भनौँ न साइज एउटा वेट हाइट छ जस्तो लाग्छ क्या मलाई।
थुप्रै कलाकारहरू चाहिँ यो क्षेत्रमा लागेका कलाकारहरू चाहिँ बढी कलाकारिता क्षेत्रकै व्यक्तिहरूसँग चाहिँ विवाह भइरहेको देख्छौँ हामीले। भर्खरै पनि जेरी दिदीको विवाह भयो, तपाईँ पनि यो क्षेत्रमा लाग्नु भएको धेरै भएको रहेछ। कोही मन मिल्ने यही क्षेत्रको भेट्नु भएको छैन?
भेटेको भए त मैले मन मिल्ने भेटेको भए चाहिँ मैले अब बिहे गरौँ भनेर प्रस्ताव उसले राख्थेँ या मैले राख्थेँ, बिहे गर्थेँ होला। त्यस्तो मन मिल्ने चाहिँ अहिलेसम्म पाएको छैनौँ कि सङ्गत नगरेर मन नमिल्या होला। म त्यस्तो नजिकबाट सङ्गत गर्न कोहीसँग पनि चाहेन। आफ्नो करियरलाई पनि ध्यान दिनुपर्छ। म एकदम आफ्नो भन्दा पनि फ्यामिलीको लागि सोच्ने भएर पनि अलिकति मलाई डर लाग्छ, कस्तो केटा पर्ने हो के पर्ने हो। अहिले त जमाना गतिलो राम्रो छैन नि त, अब त्यस्तै छ। अहिले बिहा गरेर धेरै जस्तोको डिभोर्स भएको छ, कोहीले बिहा गरेर श्रीमती छोडेर अर्को केटी बिहा गरेको छ, दोस्रो बिहा गरेको छ। केटी पनि अब बिहा गरेर छोराछोरी भए पनि अरूसँग गएको छ केटी मान्छे पनि। अब केटी मान्छे त्यस्तो छैन भन्न मिल्दैन, त्यस्तो नहोस् भन्न चाहन्छु। बिहा भयो भने राम्रो होस् जस्तो लाग्छ मलाई। आफूले पनि केटाको फ्यामिलीलाई बुझौँ, उहाँले पनि मेरो फ्यामिलीलाई बुझोस् जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ। अब भने जस्तो केटा पाएको छैन, पायो भने बिहा गर्ने हो। त्यस्तो खोज्दै हिँडेर मेरो बिहा गर्ने उमेर बित्यो भने जस्तो चाहिँ लाग्दैन मलाई। त्यस्तो खोज्नै पर्ने चाहिँ त्यस्तो छैन, आउला जस्तो लाग्छ, त्यही हो।
छिट्टै नै विवाहको खबर सुन्न पाइयोस् होइन। अहिलेसम्म त सिङ्गलै हुनुहुँदो रहेछ। के छ गीतहरू चाहिँ कतिको रेकर्ड हुँदैछ अथवा योभन्दा पछिको योजना चाहिँ के छ, केही बजारमा आउँदैछन्?
मेरो गीतहरू रेकर्ड हुने क्रम पनि छ, अर्को गीत गर्दैछु, लय शब्द मैले लेख्न लगाएको छु। त्यसपछि त्यो पछाडि अहिले गाउने गीत चाहिँ ठ्याक्कै फिक्स भएको छैन। अब गर्ने हो एउटा गीत राम्रो गर्न। तिजको अब तिज आउँछ, तिजको कार्यक्रमहरूमा पनि तिजको गीत चाहिन्छ। अरूकै गीत गाएर भए पनि मैले स्टेज पाइरहेको छु, त्यो खुसी लाग्छ।
आफूले रेकर्ड गर्न चाहिँ त्यति भ्याइरहनु भएको छैन अथवा समय मिलिरहेको छैन?
रेकर्ड गर्नलाई पनि यस्तो हो, अब गीत अरूले चान्स दिँदा मैले गाउने हो, आफूले रेकर्ड गर्नलाई त अब भने जस्तो गीत रोज्नलाई चाहिँ अब लगानी धेरै चाहिन्छ। त्यही हो, आफूले नचल्या भएपछि विष्णु माझी दिदी भए पो गीत गाएर 1 लाख 2 लाख आउँछ भन्नु होइन, आफूले गाएपछि त अब आफैले 2 लाख 3 लाख राख्नुपर्छ, लगानी गर्नुपर्छ, त्यो सम्भवै छैन। मैले आफ्नो आफूले कमाएको चाहिँ अहिले गीतमा लगानी गर्ने त्यो चाहिँ वातावरण छैन। किनभने मैले आफूले चाहिँ भनिहालेँ, म पढ्दैछु, भाइ बहिनी पढाउँदैछु, फ्यामिलीहरू हेर्दैछु, मैले त्यो लगानी गर्नेप्रति मलाई अलिकति गाह्रो नै छ, त्यही भनौँ।
जाँदा जाँदै हजुरको एउटा फेरि पनि एउटा गीत सुन्छौँ।
हे यो जोवन तिम्रै हो साइला, कोइले माग्छन् फेसबुक आइडी, कोइले नम्बर माग्छन्। यो जोवन तिम्रै हो साइला, कति ह्यान्डसम केटाहरू मेरै पछि लाग्छन्। यो जोवन तिम्रै हो साइला, थापा रुमाल पारपको बाँध बलियो। यो जोवन तिम्रै हो साइला, थापा रुमाल पारपको बाँध बलियो। यो जोवन तिम्रै हो साइला, थापा रुमाल पारपको बाँध बलियो। Thank you.
निकै नै रमाइलो
गीत हो मलाई यो।
अन्त्यमा निकै नै रमाइलो गीत गाइदिनु भयो, धन्यवाद विशेष। निकै नै रमाइलो लामो कुराकानी पनि भयो। अन्त्यमा हजुरलाई यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने जति पनि दर्शक श्रोताले हाम्रो यो मेरो इन्टरभ्यू हेरिरहनु भएको छ, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यसपछि यो laligurans.com like share त्यसपछि सब्सक्राइब गर्न नभुल्नुहोला, मलाई माया पनि गर्न नभुल्नुहोला, मेरो हरेक लाइभ दोहोरीहरू पनि हेरिरहनु होला भन्न चाहन्छु। त्यही हो।
हुन्छ, धन्यवाद।
Thank you.
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।